सो हे एभ्रिवान, म फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर। र आज चाहिँ मलाई फ्रिक्वेन्टली सोधिएको क्वेसनहरू जुन छ त्यसको चाहिँ मैले थाहा पाए अनुसारको एन्सरहरू अथवा एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। सो सुरुमा चाहिँ धेरैले मलाई सोध्नुहुन्छ कि क्यानाडा अप्लाई गर्नको लागि मिनिमम रिक्वायरमेन्ट के हो, मतलब मिनिमम भन्नाले रिसेन्ट एजुकेसनमा भनौँ न, अब प्लस टू पछि आउँदै हुन्छ भने प्लस टूमा अथवा ब्याचलर पछि आउँदैछ भने ब्याचलरमा, त्यसपछि सबभन्दा थोरै मार्क्स कतिसम्म चाहिँ अप्लाई गर्नु पाइन्छ भनेर सोध्नुहुन्छ। यसको चाहिँ कुनै त्यस्तो खास एन्सर छैन, तर पनि अब धेरै ठाउँ चाहिँ के भनेको सुनिन्छ भन्दाखेरि 55%भन्दा मुनि माथिले चाहिँ अप्लाई गर्नु पाइन्छ भनेको सुनिन्छ है, 55%भन्दा माथिले चाहिँ। र त्यो कतिको साँचो भन्ने कुरामा म त्यो चाहिँ ग्यारेन्टी दिन सक्दिनँ है, तर मैले 55% भन्दा कम आएको मान्छेहरूको पनि भिजा लगाइदिएको छु, 48%को पनि भिजा लगाइदिएको छु मैले। त्यसमा ब्याचलर इन आर्ट्स गरेर आउनुभएको थियो, उहाँको चाहिँ 48% मात्रै आएको थियो ब्याचलरमा, र पनि उहाँको पनि भिजा लागेको छ भनेपछि you can guess यसको मिनिमम रिक्वायरमेन्ट भनेको त्यस्तो हुँदैन। तर पनि अब 55%सम्म छ भने त्यो चाहिँ सेफ साइड हो भनौँ न, त्योभन्दा माथि छ भने चाहिँ सेफ साइड हो, तपाईँहरूले अप्लाई गर्न पाउनुहुन्छ। अब minimum requirement for IELTS, minimum requirement मैले अस्तिको भिडियो पनि बनाएको थिएँ है। र आइएल्सको मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ प्रायः सबैको लागि, मिनिममको कुरा गरौँ हामी म्याक्सिमम कुरा नगरौँ, सबैको लागि 6 चाहिँ एटलिस्ट हो है। कतिले सोधिराख्नु भएको हुन्छ कि मेरो तिनवटामा चाहिँ 6भन्दा माथि छ, एउटामा चाहिँ 5.5 छ र ओभरअल चाहिँ 6.5 छ, अप्लाई गर्नु पाइन्छ पाइँदैन भनेर सोधिराख्नु भएको छ। 5.5 कुनैमा छ भने त्यसले अप्लाई गर्न पाउँदैन भन्दा नि पाउनुहुन्छ, तर कलेजले अफर लेटर दिए पनि आइआरसिसीले त्यसलाई डिनाइ गर्नु सक्ने चान्स धेरै हुन्छ है। सो फर नेपाली स्टुडेन्ट जो चाहिँ हामी नन एसडिएसमा हो, नन एसडिएस भनेको चाहिँ नन स्टुडेन्ट डिरेक्ट स्टुडेन्ट भन्छ है। एसडिएस भनेको चाहिँ इन्डिया पाकिस्तानहरू चाहिँ पर्छ त्यसमा, तिनीहरूले मात्रै गर्नुपर्छ। तिनीहरूमा चाहिँ जिआइसी हुन्छ, हाम्रो जिआइसी हुँदैन। यो जिआइसीको कुरा धेरै यो भइरहेको थियो अस्तिदेखि नै, ओके। सो त्यसलाई अहिले छोडिदिउँ, जिआइसीको कुरा त्यो बिस्तारै सर्च गर्दा बुझिहाल्नुहुन्छ। तर आइएल्सको कुरामा चाहिँ 5.5ले चाहिँ नेपालबाट चाहिँ अप्लाई नगरेको राम्रो, त्यसले भिजा चान्स घटाउँछ। सो अर्को कुरा आउँछ कि मेरो ग्याप छ है, पढाइसकेपछि मैले 3-4 वर्ष ग्याप लिएको छु, यसले चाहिँ फरक पार्छ पार्दैन भनेर सोध्नु भएको छ। यसको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो ग्यापमा चाहिँ कसरी ग्याप फिल गर्नुहुन्छ भन्ने कुरा हो, के काम गर्नुभयो होइन, त्यही रिलेटेड स्टडीसँग रिलेटेड के काम गर्नुभयो त त्यो छ भने त्यसले ग्यापले फरक पार्दैन, चाहे त्यो प्लस टू पछिको होस् चाहे त्यो ब्याचलर पछिको होस्। अब ब्याचलर पछिकोलाई चाहिँ यो फिलअप गर्न सजिलो हुन्छ, किनभने ब्याचलर सकेपछि कुनै न कुनै काम पाउने चान्स हुन्छ र त्यो काम गरेको छु भन्ने बनाउनु देखाउनु पाइन्छ। बट प्लस टू पछि चाहिँ प्लस टू सकेपछि कस्तो जब खान गर्न पाइन्छ त भन्ने कुरा पनि हो फेरि। त्यही भएर त्यसलाई चाहिँ अलिकति रिलेभेन्ट तरिकाले लोजिकल तरिकाले चाहिँ ग्यापलाई भर्नुपर्ने हुन्छ है। अब यहाँनिर एउटा अलिक गहिरो क्वेसन चाहिँ के आउँछ भन्दाखेरि मैले प्लस टू गरेँ, प्लस टू पछि मेरो ग्याप थियो, ग्याप गरेँ 2-3 वर्ष ग्याप थियो मानौँ, प्लस टू पछि ग्याप थियो 3 वर्ष, 3 वर्षपछि फेरि मैले ब्याचलर गरेँ र ब्याचलर गरेर पनि मेरो ग्याप छ। अब यसले चाहिँ हुन्छ हुँदैन भनेर कुरा आउँछ क्या। सबभन्दा सुरुमा प्लस टू पछि ग्यापको कुरा गर्नु पर्दाखेरि तपाईँले प्लस टू पछि 3 वर्ष ग्याप लिएर ब्याचलर जोइन गर्नु पनि, त्यो ब्याचलर जोइन गर्ने बित्तिकै तपाईँ पढ्नु खोज्नु भएको भन्ने त्यसले प्रुभ गरौँ, त्यसको लागि तपाईँले एक्सपिरियन्स देखाउनु जरुरी छैन है। यो मैले आफैले भनेको होइन, यो मैले चाहिँ आइआरसिसीकै त्यो वेबिनारतिर सुनेर भनेको है, आइआरसिसीकै मान्छेले भनेको। यदि तपाईँले प्लस टू पछि ग्याप छ र ब्याचलर पढ्नुभयो, 3 वर्षपछि ब्याचलर पढ्नुभयो भने त्यो ब्याचलर पढ्नु नै तपाईँको प्रुफ हो कि तपाईँ चाहिँ यहाँनिर पढाइतिर चाहिँ तपाईँको ध्यान छ भनेर हो क्या। त्यसले तपाईँलाई त्यो प्लस टूको ग्यापलाई त्यसले फिलअप गरिसक्यो, त्यसको ग्यापको हामीलाई केही चाहिँदैन, जेसुकै गर्नुहोस् त्यहाँ। बट अब रिसेन्ट स्टडी पछिको ग्यापलाई चाहिँ यहाँनिर धेरै कन्सिडरेसन गर्छन्। जस्तो अब ब्याचलर पछि चाहिँ 3 वर्ष ग्याप छ भने त्यो 3 वर्षमा तपाईँले के गर्नुभयो भनेर कुरा आउँछ क्या। जस्तो मैले केमिस्ट्री पढेँ, केमिस्ट्री पछि मैले के गरेँ भन्दाखेरि बिएससी केमिस्ट्री पछि मैले टिचिङ गरेँ, साइन्स म्याथ पढाएँ, केमिस्ट्री पढाएँ, टिचिङ गरेँ हो। टिचिङ गर्नु भनेको त्यही पार्ट त हो, तर मैले ल्याबमा काम गरेको भए अझ बेटर हुन्छ, यता अप्लाई जे गरेको थिएँ त्यो अनुसार। यसरी ल्याबको कामले चाहिँ म ल्याबमा पनि काम गरेँ भनेर मैले त्यो फिलअप गरेँ हो। त्यस्तै यदि तपाईँ चाहिँ अब बिजनेस पढ्नुभएको छ, बिजनेस भनौँ अथवा कमर्स पढ्नुभएको छ ब्याचलरमा भने ब्याचलर पछि चाहिँ तपाईँले ब्याचलर सकेपछि नेपालमा जब के पाउनुहुन्छ त भन्ने कुरा, त्यसले चाहिँ तपाईँले त्यो ग्यापलाई फिल गरेन। जस्तो ब्याचलर सकेपछि के भन्छ त्यसलाई बिबिएस गर्नुभएको छ भने तपाईँले ब्याङ्कतिर होइन, ब्याङ्कतिर चाहिँ के के जब पाउनुहुन्छ त्यो हेर्नुहोस्, त्यहीमा गरेको जब गर्नुभएको छ भने त्यसले फिलअप गर्दाखेरि मिल्छ है। अब प्लस टू पछिको कुरा केसमा चाहिँ के भन्दाखेरि प्लस टूमा साइन्स पढेको स्टुडेन्टले एउटा साइन्स पढेको छ, डिरेक्ट साइन्स पढेको छ भने त्यसले चाहिँ कसरी ग्याप भर्ने भन्ने कुराहरूमा चाहिँ हुनसक्छ। फेरि त्यहाँ चाहिँ कन्सर्न हुन्छ, किनभने प्लस टू पछिको मान्छेले ग्याप गर्दाखेरि के चाहिँ काम गर्नु पाउँछ त, प्लस टू पछि के चाहिँ एक्सपिरियन्स हुन्छ त, केही त जब त त्यस्तो ठुलो पाइँदैन। त्यो कुरालाई चाहिँ कसरी फिल गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यति गरियो भने ग्यापले कुनै असर पार्दैन। धेरै सोधिएको क्वेसन चाहिँ के भन्दा ब्याकलग। मेरो चाहिँ प्लस टूमा पनि ब्याकलग छ अनि ब्याचलरमा पनि ब्याकलग छ, म यतिवटा ब्याकलग लागेको छ। ब्याकलग भनेको चाहिँ सब्जेक्ट लागेको भनौँ न, फेल भएको, यतिचोटि फेल भएको सब्जेक्ट लागेको हुन्छ नि, ब्याक लागेको हुन्छ, त्यो छ, के गर्नु भन्नुहुन्छ। अब ब्याकलगको कुरामा चाहिँ ब्याचलरको ब्याकलगमा चाहिँ मैले देखेको भनेको एकजनाको, नेपालको चाहिँ होइन, फेरि नेपालको कन्टेक्समा कुरा नगरौँ, नेपालको चाहिँ अलिक कमै हुन्छ, 43 ब्याकलग्स, ब्याचलरमा 43वटा ब्याकलग लागेको मान्छेको भिजा लागेको थियो। त्यो मैले फेसबुकमा भेटेको होइन, फेसबुकको इन्डियन ग्रुपहरूमा तिर हालेको थियो। उसको 43 ब्याकलग्स थियो र पनि उसको त्यो भिजा लाग्यो। अब किन भन्दा उसको वर्क एक्सपिरियन्स छ क्या त्यहाँनिर। उसले ब्याकलग किन लाग्यो त भन्दाखेरि उसले त प्रुभ गर्न सक्नु पऱ्यो, एसओपीमा होस् एक्सपिरियन्सले होस्, प्रुभ गर्न सक्नु पऱ्यो कि म चाहिँ अरूतिर यसकै रिलेटेड अर्को काम गर्दाखेरि मैले त्यो चाहिँ ब्याकलग लागेको मेरो भनेर प्रुभ गर्नु पऱ्यो क्या। अब कति केसमा थोरै थोरै छ भने त परेन, दुई तिनवटा छ भने त, तर धेरै नै 5-6वटा छ भने चाहिँ म यसको केसमा म काम गरिरहेको थिएँ, त्यही भएर चाहिँ मलाई ब्याकलग त्यो पढाइमा चाहिँ अलिकति भयो, त्यहाँबाट म भड्किएँ भन्दा चाहिँ त्यो प्रुभ गर्नु सक्नु पऱ्यो, त्यसले फरक पार्दैन। प्लस टू पछिको ब्याकलगमा पनि अब तपाईँ त्यसरी गर्नु सक्नुहुन्छ। जस्तो अब साइन्स पढ्नुभएको छ भने मलाई कम्प्युटरप्रति चाहिँ पुरै चासो थियो, त्यही भएर म चाहिँ प्रोग्रामिङतिर धेरै ध्यान दिएँ, यता अरू हुन्छ नि अरूतिर ध्यान दिएँ, त्यही भएर मेरो पढाइमा यतापट्टि चाहिँ एकाडेमिकमा चाहिँ अलिकति कम भयो भन्दा त्यो तपाईँले प्रुभ गर्नु सक्नुभयो भने ब्याकलगले पनि खासै फरक पार्दैन। तर अब ब्याकलग छ भन्दैमा सबै लागेको छ अनि एक्सपिरियन्स पनि छैन भने चाहिँ त्यसले चाहिँ फरक पार्छ। फेरि यो कुराहरू चाहिँ मलाई धेरै सोधिराख्नु भएको थियो, त्यही भएर मैले भनिदिइहालेँ होइन। अब योभन्दा यसलाई चाहिँ कसरी तपाईँले मिलाउने भन्ने कुरा पनि भर पर्छ है। प्लस टू पछिको ग्याप अथवा ब्याचलर पछिको ग्याप होस्, ब्याकलग होस्, कति पर्सेन्ट आएको छ त्यो होस्, त्यो सबैलाई चाहिँ डकुमेन्टेसन गर्नु सक्नु पऱ्यो। एसओपीमा तपाईँले लेख्नु सक्नु पऱ्यो। अब एसओपीमा लेख्दाखेरि तपाईँको कम पर्सेन्टेज आएको छ भने 57% आएको छ हो, 57% आउँछ, तपाईँको त्यो कम आउनुको कारण चाहिँ के हो त? 55% आएको छ, त्यो कम आउनुको कारण चाहिँ के भन्दाखेरि मलाई यो सिस्टममा बसेर मलाई त्यो रटेर त्यो गर्नुभन्दा म चाहिँ अरूतिर चाहिँ होइन यही सब्जेक्टमा चाहिँ रिसर्च गरिरहेको थिएँ, त्यही भएर मेरो एकाडेमिकमा चाहिँ अलिकति लो आएको छ भनेर यसरी प्रुभ गर्नु सक्नुभयो भने तपाईँलाई केही असर पर्नेवाला छैन। तर लोजिकल्ली हुनु पऱ्यो। ग्याप छ भने यो 4 वर्ष चाहिँ मैले काम गरिनँ, म रिसर्चमा थिएँ भन्नुहुन्छ भने त्यो रिसर्च देखाउनु पऱ्यो तपाईँले, त्यति गर्नु भने त्यसले प्रुफ भयो है। अब ब्याकलग लागेको छ भने पनि ब्याकलग चाहिँ किन लाग्यो भन्दाखेरि मेरो यो सब्जेक्ट, मेरो मेन सब्जेक्ट तपाईँको जुन तपाईँ पढ्दै हुन्छ मेन सब्जेक्ट, मेजर सब्जेक्ट हुन्छ नि, मेजर सब्जेक्टमा चाहिँ ब्याकलग छैन भने अरूमा छ भने कसरी प्रुभ गर्न सकिन्छ? म मेजर सब्जेक्टको चाहिँ म रिसर्चमा ध्यान दिइरहेको थिएँ, म यसमा यसको काम गरिरहेको थिएँ हुन्छ नि, त्यसको बारेमा चाहिँ म गरिरहेको थिएँ अरू काम, त्यही भएर अरू सब्जेक्टमा मैले ध्यान दिनु पाइनँ भनेर यसरी प्रुभ गर्न सक्नुहुन्छ क्या। एसओपीमा डाइरेक्ट लेख्ने हो होइन। त्यस्तो लेख्यो भने अलिक अनेस्ट भयो जस्तो हुन्छ नि त। त्यस्तो गऱ्यो भने चाहिँ भिजा अफिसरले त्यो कुरा मान्ने चान्स धेरै हुन्छ। अब तपाईँको सब्जेक्ट पनि मिलेको छैन, जता पाइँदै त्यसो मेन सब्जेक्ट पनि धेरै लागेको छ भने चाहिँ अलिकति गाह्रै हुनसक्छ है। नत्र भने यस्तो सानोतिनो सब्जेक्टमा र थोरै एक दुईवटा ब्याकलगले, तिन चारवटा ब्याकलगले केही फरक पर्नेवाला छैन। नेपालको केसमा कन्टेक्स्टमा भन्नुपर्दा मैले 9वटा थियो होला सायद, एकजना मैले पोस्ट देखेको थिएँ, 9वटा ब्याकलग लागेको मान्छेको पनि भिजा लागेको छ ब्याचलर पछि, र प्लस टूमा पछिको ब्याकलग पनि लागेको छ। अब त 9वटा होइन, मेरो 3टा ब्याकलग त ब्याचलरमा थियो, फिजिक्समा मलाई लागेको थियो होइन, तर मेरो केमिस्ट्री सब्जेक्ट हो, त्यही भएर केमिस्ट्री मैले गरेँ, केमिस्ट्रीमा मैले राम्रो मार्क्स आइरहेको थियो, केमिस्ट्रीमै मैले फेरि यता रिसर्च पनि गरेको थिएँ, कामहरू पनि गरेको थिएँ, त्यही भएर केमिस्ट्री पढ्ने पनि केमिस्ट्री नै थियो होइन, सबै मिल्यो नि त, अरू सब्जेक्टमा मतलब भएन है, आफ्नो मात्रै हेर्ने हो, जुन आफू पढ्दैछ त्यसमा स्ट्रङ छ भनेर देखाउने हो। त्यसरी तपाईँले भिजा अफिसरलाई सेटिस्फाई गर्न सक्नुभयो भने चाहिँ भिजा आउने चान्स हाई हुने हो। नत्र भने अब 80% छ भने पनि 80% छ, तर अब उसको पढाइको त्यो मिलेको छैन भने चाहिँ जस्तोसुकै राम्रो मार्क्स भए पनि भिजा नआउनु सक्छ है। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। सो या यस्तो यो क्वेसनहरू चाहिँ मैले धेरै देखिरहेको थिएँ, त्यही भएर छोटो एउटा भिडियो बनाएर हालिदिइहालेको होइन। So until next time, thank you, bye bye.